धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पूर्व राजदूत केशव झाको काठमाडौँको थापाथली स्थित आफ्नै घरमा सोमबार बिहान हत्या गरिएको छ। 80 वर्षीय फ्रान्सका लागि नेपालका पूर्व राजदूत झाको सोमबार बिहान थापाथली स्थित उहाँकै निवासमा मृत अवस्थामा भेटिएका थिए। यसैबीच उहाँको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएको छ। यसअघि प्रहरीले घटनास्थलको अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा पूर्व राजदूत झाको घरमा सहयोगी दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्या गरिएका पूर्व राजदूत झाको टाउकोमा चोट देखिएको छ। झासँगै घरमा श्रीमती र दुई कामदार बस्दै आएका थिए। अनुसन्धानका लागि घटनास्थल पुगेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल रहेर काम गर्नुभएका झा फ्रान्सको राजदूत भएसँगै सहसचिव पदबाट सेवानिवृत्त हुनुभएको थियो। उहाँले विश्व सम्बन्ध परिषदको अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। अपराध पीडित संरक्षण विधेयक 2075 राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अपराध पीडित संरक्षण विधेयक 2075लाई प्रभावकारी कार्यान्वयनका लागि सदन बाहिर पनि बहसमा लानुपर्ने धारणा राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीले अपराध पीडितको हकलाई संविधानमा मौलिक हक अन्तर्गत राखेको भन्दै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। त्यस्तै अहिले नेपाली समाज अस्तव्यस्त भएको र संसारभरि भएका विकृति खोजी खोजी माइतीघर मण्डला र सडकमा ल्याउने काम भएको आरोप पनि उहाँले लगाउनुभयो। यस्तै काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले पीडकलाई धेरै सुविधा रहेको तर पीडितलाई केही सुविधा नरहेकोमा अब त्यस्तो अवस्था नरहने दावी गर्नुभयो।
हाम्रो समाज अहिले अस्तव्यस्त छ। संसारभरि भएको विकृति जाति खोजी खोजी माइतीघर मण्डलामा र सडकमा ल्याउने काम नेपाल विरोधीहरूले गरिरहेका छन्। नग्न तस्बिर मात्र हो र मान्छे सिँगै नाङ्गै सडकमा ल्याउने, युवालाई ल्याउने, युवतीलाई ल्याउने, यस्तो विकृति भइरहेको हाम्रो देशमा राम्रा राम्रा कुरा पनि भित्रिएछन्। अपराध पीडितलाई संरक्षण गर्ने कानुन पनि आएछन्। यो मण्डलामा प्रदर्शन हुन्छ या सडकमा प्रदर्शन हुन्छ? गर्दैनन् तिनीहरू। तिनीहरू नेपालका विरोधी हुन्, तिनीहरू नेपालीका विरोधी हुन्, यस संविधानका विरोधी हुन्। त्यसकारणले मुलुकमा चाहिँ नि यस्तो अवस्था आइरहेको बेलामा जुन प्रकारले यो विधेयक राष्ट्रिय सभामा प्रवेश गर्यो, जसको कारणले गर्दा हामीले स्पष्ट रूपमा यो चाहिँ चिजलाई गम्भीर छलफल गरेर, ध्यानाकर्षण गरेर परिमार्जन गर्नुपर्ने छ यदि भने परिमार्जन समेत गरेर मुलुकमा भएको सम्पूर्ण विकृतिहरूलाई हटाउनेमा एउटा यो ठुलो कोसे ढुङ्गो हुनेछ।
जो मान्छेलाई चाहिँ मुद्दा लगाइएको छ, फौजदारी मुद्दा लगाइएको छ, सामान्य अवस्थामा उसको विपक्षको सबै प्रमाण चाहिँ सरकारले जुटाउनु पर्छ वा चाहिँ वादी पक्षले जुटाउनु पर्छ भन्ने अर्को सिद्धान्त छ। त यो के सबै कुरा के हो भन्दाखेरि प्रतिवादीले म के पनि बोल्दिनँ भनेर चुप लाएर बस्न नि पाउँछ र चाहिँ सरकारको एकतर्फी रूपले प्रमाण जुटाएन भने उसले चाहिँ सफाइ पाउँछ। भने मतलब यो सबै के थियो भने पीडितका पक्षमा थिए। केही केही केसहरूमा यसको अपवाद पनि थिए। जस्तो यहाँ के छ भन्नुहुन्छ भने यो चेलीबेटी बेचबिखनको केसमा चेलीबेटीले आएर भनिसकेपछि कि यो मान्छेले मलाई यसरी लगेर बेच्यो भनिसकेपछि मैले बेचेको होइन भन्ने प्रमाण चाहिँ सरथ्यो र उसले जवाफ दिनु पर्थ्यो। अहिले पनि कानुन त्यो छ। त्यस्तै अकुत सम्पत्तिको सम्बन्धमा मसँग कुनै सम्पत्ति चाहिँ छ र अकुत सम्पत्ति यसको चाहिँ कहाँबाट ल्यायो भनेपछि मैले प्रष्टीकरण दिनुपर्छ कि चाहिँ के छ भने त्यो सम्पत्ति चाहिँ मैले कहाँबाट ल्याएँ भन्ने कुराको जवाफ मेरो जिम्मेवारीभित्र पर्छ।
बैठकमा कानुन, न्याय र संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारले उक्त विधेयकलाई सरकारवालासँग छलफल गर्दै अघि बढ्ने बताउनुभयो।
अनुभवहरूलाई समेत समेटेर यसलाई पूर्ण बनाउने काममा हामी लाग्नेछ। अब यो आज सैद्धान्तिक छलफल सकिएपछि 72 घण्टाको समय यसमा संशोधन गर्ने क्रम रहनेछ। त्यसपछि पनि समितिले आवश्यक छलफल गरेर नै यसलाई अगाडि बढाउने छ। यसमा मेरो ध्यान केमा गएको छ भने यो समितिमा छलफल गरेर यसलाई पूर्ण बनाउनुभन्दा अगाडि दुईजना हाम्रो माननीय सदस्यहरू जो कानुन निर्माण गर्ने सन्दर्भमा पनि अनुभवको हिसाबले हाम्रो अग्रज नै हुनुहुन्छ, उहाँहरूले शङ्कर श्रेष्ठको जो नाम लिनुभएको छ, उहाँ खुसी हुनुभएको छ। उहाँको प्रेरणाले, उहाँको योगदानले पनि यहाँसम्म आउनको निम्ति सहयोग गरेको छ भनेपछि यसलाई निष्कर्षमा पुर्याउनुभन्दा अगाडि सरोकारित सम्बन्धित व्यक्तिहरूको पनि भावनालाई समेटेर यसलाई पूर्ण बनाउने कुरामा नै हामी सबैले सफलता प्राप्त गर्न।
बैठकमा सांसदहरूले बाढी पहिरो, बाली लगाउने समयमा रासायनिक मलको अभाव तथा व्यापार घाटाले मुलुकको आर्थिक अवस्थामा नकारात्मक प्रभाव पारेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते मंगलबार बिहान 11 बजे बोलाइएको छ।
सरकारको मन्त्री परिषदमा विचाराधीन रहेको त्यो कानुन मलाई विश्वास छ छिटो संसदमा आउनेछ र छिटो यो सम्मानित सदनले त्यो कानुनलाई पारित गरेर 122औं नम्बरमा रहेको मुलुकलाई हामीले कमसेकम 50 भन्दा तल झार्न सक्यौँ भने र यो मुलुकको समृद्धिको लागि धेरै ठुलो फड्को मार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको कारणले कुन कुन मान्छेहरू कुन कुन पोसाकभित्र कुन कुन सार्वजनिक पदमा कसरी बस्दाखेरि हामीले सज्जन मान्छे जाँदाखेरि ती ठाउँमा जाँदाखेरि दुर्जन भएर फर्किने होइन, दुर्जनै मान्छेहरू पनि ती सार्वजनिक पदमा पुग्दाखेरि सज्जन भएर आउन सक्ने खालको हाम्रो कानुनी व्यवस्था र हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने मुलुकले साँच्चै समृद्धशाली मुलुक हामी बनाउन सक्छौँ र जनतालाई पनि सुखी राख्न सक्छौँ।
देशव्यापी रूपमा अनावश्यक करको बोझ बढेका कारण जनताले दुःख पाएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष तथा शून्य समयमा सांसदहरूले करको बोझले जनतालाई समस्या पारेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद पम्फा भुसालले देशव्यापी रूपमा अनावश्यक करको बोझ बढेका कारण जनताले दुःख पाएको बताउनुभयो। करको दायराभित्र गरिब परेका छन् भन्दै उहाँले कुन निकायले कस्तो कर लगाउने भन्नेमा स्पष्ट निर्देशन दिन आग्रह समेत गर्नुभयो। सांसद उमाकान्त चौधरीले गाउँ गाउँमा सिंहदरबारको नारा लगाएर निर्वाचनमा सफलता हासिल गरिए पनि पछिल्लो समयमा करका कारण गाउँ गाउँमा सिंह मात्रै आएको तर दरबार नआएको भन्दै गुनासो बढेको बताउनुभयो। त्यस्तै सांसद पुष्पा भूषालले शैक्षिक रूपमा तिर्नुपर्ने करलाई जबरजस्ती बढाइएको र साना व्यवसाय गर्नेलाई समेत कर लगाएर पेसाबाट विस्थापित हुने अवस्था आएको भन्दै आपत्ति समेत प्रकट गर्नुभयो।
एकातिर करको भ्रमपूर्ण समाचारले सङ्घीयताका विरोधीहरूले टाउको उठाउने जस्तो एउटा स्थिति बनिरहेको बेलामा अहिले तीन तहका सरकार बाहेक कुनै पनि जिल्ला स्तरका तह बन्छन् भने ती प्रदेशका मातहतमा जानुपर्छ या स्थानीय तहको मातहतमा जाने गरेर बनाउनुपर्छ। यो उसको मन्त्रालयका स्थानीय स्तरका कार्यालयको पुनर्संरचना गर्दाखेरि अहिले चार तह जस्तो बन्ने गरेर बनिराखेका खबरहरू आएका छन्। यसको सत्य तथ्य पनि सदनमा आओस् र नेपाल सरकारको ध्यान पनि आकृष्ट होस् कि हाम्रो संविधानको मर्म अनुरूपकै ऊ संरचना बनुन्।
सभामुख महोदय, जथाभावी कर थुपारेकै कारणले जनता अहिले आन्दोलनमा होमिएको छ। सरकारको यस्तै रवैया रहे केही सीमित ठाउँमा भइरहेको आन्दोलन देशव्यापी रूप नलेला भन्न सकिन्न। सभामुख महोदय, अहिले जनताको क्षमताभन्दा बढी कर थुपारेर त्यही करको आधारमा समृद्ध राष्ट्र बनाउँछु भनेर यदि ओली सरकारले सोचेको हो भने त्यो दिवा सपना मात्रै हुनेछ। सभामुख महोदय, देश लोकतन्त्र भनेको 2/3 बलमा चाहिने जनविरोधी शासन गर्ने पद्धति होइन। सभामुख महोदय, यही राजधानीमै निर्दोष 11 वर्षीय बालक निशान खड्का अपहरणमा पर्छ। त्यस्ता अपहरित बालकलाई जोगाउनको लागि असक्षम भएको सरकारले दूरदराजको जनतालाई ले के अपेक्षा गर्ने?
अर्को छोरी स्कुल जानको लागि 10 रुपियाँ टुनमा कर तिर्नु पर्यो। सभामुख महोदय, एउटा महिलालाई आत्मनिर्भर बनाउनको लागि, एउटा छोरीलाई स्कुल जानको लागि उसको यो न्यूनतम आवश्यकता हो सभामुख महोदय। तर त्यहाँ पनि टुइनमा पनि कर लगाउने, 20 रुपियाँ कमाउने दिनभरि, अनि टुइनमा जान आउँदाखेरि 20 रुपियाँ फेरि तिर्नुपर्ने, घरका छोरीहरू अब स्कुल जानुपर्ने, छोडाउनु पर्ने परिस्थिति राज्यले सृजना गरिदिएको छ सभामुख महोदय। त्यति मात्रै होइन सभामुख महोदय, यो पुलमा हिँड्नको लागि ड्राइभरले 50 रुपियाँ कर दिनुपर्ने, कर्मचारीको के अरे तलबमा 25% कर लगाउनु पर्ने।
त्यस्तै सांसद शेरबहादुर तामाङले हरेक निकायका पदाधिकारी जिम्मेवार बन्न नसक्दा जनताको आर्थिक समृद्धिको अपेक्षा पूरा हुन नसक्ने बताउँदै सार्वजनिक पदका व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र कानुनी रूपमा नै त्यस्तो व्यवस्था गर्नुपर्ने बताउनुभयो।
सरकारको मन्त्री परिषदमा विचाराधीन रहेको त्यो कानुन मलाई विश्वास छ छिटो संसदमा आउनेछ र छिटो यो सम्मानित सदनले त्यो कानुनलाई पारित गरेर 122औं नम्बरमा रहेको मुलुकलाई हामीले कमसेकम 50 भन्दा तल झार्न सक्यौँ भने र यो मुलुकको समृद्धिको लागि धेरै ठुलो फड्को मार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको कारणले कुन कुन मान्छेहरू कुन कुन पोसाकभित्र कुन कुन सार्वजनिक पदमा कसरी बस्दाखेरि हामीले सज्जन मान्छे जाँदाखेरि ती ठाउँमा जाँदाखेरि दुर्जन भएर फर्किने होइन, दुर्जनै मान्छेहरू पनि ती सार्वजनिक पदमा पुग्दाखेरि सज्जन भएर आउन सक्ने खालको हाम्रो कानुनी व्यवस्था र हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सक्यौँ भने मुलुकले साँच्चै समृद्धशाली मुलुक हामी बनाउन सक्छौँ र जनतालाई पनि सुखी राख्न सक्छौँ।
सांसद लालबहादुर थापाले वर्षाका कारण जमिन भासिने, पहिरो आउने जस्ता प्राकृतिक प्रकोपका कारण बाजुरा, बझाङ लगायतका जिल्लाका बासिन्दा प्रभावित भएको, पीडितले राहत नपाएको उल्लेख गर्नुभयो। बैठकमा सभामुख कृष्णबहादुर महराले कर तथा कृषकसँग सम्बन्धित विषयमा आफ्नो पनि ध्यानाकर्षण भएको बताउनु भएको थियो। पानी उत्पादक तथा वितरक संयुक्त सङ्घर्ष समितिले आफूहरूसँग पटक्कै कर उठाइएको भन्दै उक्त कर तत्काल फिर्ता नलिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले पानी ट्याङ्करहरूमा ठेकेदारी मार्फत अव्यावहारिक तरिकाले पटक्कै कर उठाएको भन्दै उक्त कर तत्काल फिर्ता नलिए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। खानेपानी उद्यमी तथा व्यवसाय सङ्घका अध्यक्ष एवं सङ्घर्ष समितिका संयोजक उज्जवल शाक्यले स्थानीय सरकारले मनोमानी ढङ्गले पानी ट्याङ्करमा पटक्कै कर लगाएको भन्दै विरोध गर्नुभयो। स्थानीय सरकारले एकाङ्की रूपमा पानी जस्तो संवेदनशील र अत्यावश्यकीय वस्तुमा कर लगाउने काम भएको उहाँको भनाइ छ। सरकारले जनताको हितमा काम गर्नुको साटो उल्टै दोहोरो कर लगाएर जनताको दैनिकीमा असहजता सिर्जना गर्ने काम गरेको भन्दै आफूहरूलाई स्वीकार्य नभएको उहाँले बताउनुभयो। त्यस्तै कार्यक्रममा पानी ट्याङ्कर तथा स्रोत व्यवसायी सङ्घका अध्यक्ष उपेन्द्र पाठकले दैनिक उपभोग्य तथा संवेदनशील वस्तुहरूमा सरकारले कर लगाएर गल्ती गरेको बताउनुभयो।
स्थानीय तह हुन्छ वा तपाईँको जतिसुकै जुनसुकै सरकार भए पनि यसलाई चाहिँ यसको संवेदनशीलतालाई बुझेर चाहिँ उहाँहरूले चाहिँ यो पटक्कै कर लगायत यस्ता करहरू चाहिँ खारेज गरेर एउटा चाहिँ कन्ज्युमरलाई राहत हुने किसिमले अगाडि बढ्नुपर्ने त्यो बाटोमा हिँडेको छैन। रिसेन्टली अहिले हामीले चाहिँ यो पत्रकार सम्मेलन गर्नुको दुईटा चाहिँ अर्थ छ। एउटा जुन पटक्कै करहरू छ यो लगाइएको छ, दोस्रो चाहिँ चन्द्रगिरी नगरपालिका 8 मा त्यहाँका उद्योगहरू हिजोकै मितिमा चाहिँ बन्द गर्नको लागि चाहिँ सरकारले परिपत्र गरेको अवस्था छ, सूचना टाँस गरेको अवस्था छ। यो चाहिँ पानी जस्तो संवेदनशील विषय जुन राज्यले अर्बौँ लगानी गरेर पनि मेलम्ची जस्तो चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ समयमा सम्पन्न गर्न नसकेको चाहिँ अवस्थामा यस्ता उद्योगहरू बन्द गर्दाखेरि यसको प्रतिकूल असर भनेको चाहिँ पुरै उपभोक्ता तपाईँको काठमाडौँवासीहरू, काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकावासीहरूलाई पर्न जाने हुँदा यसको चाहिँ हामी घोर विरोध गर्छौँ। र
सङ्घर्ष समितिमा खानेपानी उद्यमी तथा व्यवसायी सङ्घ, उपत्यका खानेपानी स्रोत तथा ट्याङ्कर व्यवसाय सङ्घ, पानी ट्याङ्कर तथा स्रोत व्यवसायी सङ्घ, उपत्यका खानेपानी बोरिङ सङ्घ, नेपाल पानी ट्याङ्कर तथा स्रोत व्यवसायी सङ्घ र नेपाल बोटल वाटर उद्योग सङ्घ लगायतका सहभागी छन्। प्रहरीले पूर्व राजदूत केशव झाको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धान सुरु गरेको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त लामाले प्रारम्भिक अनुसन्धानबाट छुरा प्रहार गरी हत्या भएको अनुमान गरिएको बताउनुभयो। सोमबार बिहान काठमाडौँको बबरमहल स्थित आफ्नो निवासमा झा मृत अवस्थामा फेला पर्नुभएको थियो। घटनाबारे विस्तृत अनुसन्धान सुरु भइरहेको र प्रहरीले चाँडै निष्कर्ष सार्वजनिक गर्ने बताउनुभयो। उहाँले घटनाको प्रकृति हेर्दा लुटको योजना पनि नदेखिएको जानकारी दिनुभयो। गत शनिबारबाट महानगरीय प्रहरी परिसर काठमाडौँको कमान्ड सम्हालेका एसएसपी लामाले कानुनको परिधि र सङ्गठनको सिद्धान्तभित्र रहेर काम गर्ने समेत बताउनुभयो। उपत्यकामा लुकेर रहेको गुण्डागर्दी, विभिन्न प्रकारका तस्करी, सङ्गठित अपराध, लागु औषधको कारोबारमाथि विशेष निगरानी बढाइने उहाँले बताउनुभयो। नागरिक र प्रहरीबीच सहकार्य गरेर अगाडि बढ्ने बताउँदै एसएसपी लामाले आफू आर्थिक रूपमा पारदर्शी बन्ने र सङ्गठनमा राम्रो गर्नेलाई पुरस्कृत तथा गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउने दावी गर्नुभयो।
ठोकुवा भनेर भन्न सक्ने अवस्था छैन, किनभने यदि आत्महत्या हो भनेपछि सुसाइड नोट छैन, हत्या हो भने अपराधी खोइ त होइन। त्यसकारण चाहिँ हाम्रो प्रारम्भिक अनुसन्धानले के भन्छ भने त्यो सुसाइड होइन, होमिसाइड हो, प्रारम्भिक भन्छौँ है। यो पनि अब पुष्टि हुनु बाँकी नै छ, किनभने घटनाको प्रकृति, लासको प्रकृतिले हेर्दाखेरि शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। त्यसकारण चाहिँ हाम्रो प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो र अब अनुसन्धानको कामहरू अगाडि बढेको छ। त्यसले नै अब चाहिँ मलाई लाग्छ यो धेरै समय लाग्छ जस्तो पनि लाग्दैन मलाई हेर्दाखेरि होइन, किनभने त्यहाँ कुनै आर्थिक उद्देश्यले होइन लुट्ने चोर्ने हिसाबले गएको देखिँदैन, कुनै पनि त्यहाँका सामानहरू वा नगदहरू लगेको अवस्था छैन। नियन्त्रण गर्छु भन्ने कुरा छ नि पुलिसले चाहिँ होइन म गुन्डागर्दी नियन्त्रण गर्दिनँ भनेर चाहिँ कसैले भन्छ भन्दैन नि। ती कुराहरू चाहिँ प्रहरीको प्राइम चाहिँ ड्युटीमा पर्छ। त्यस कारण चाहिँ नि ती सकारात्मक कामको चाहिँ मेरो जहिले पनि सकारात्मक अगाडि नै हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ म यहाँ राख्छु। र यहाँ आउँदाखेरि चाहिँ विशेष त मैले देखेको छु, मैले अनुभव गरेको छु, जागिरको करिब 25 वर्ष क्रस गरिसकेको अवस्था छ। यी 25 वर्षको अवस्थामा बस्दाखेरि यो नेपाल प्रहरी सङ्गठनका र सङ्गठनले गर्ने क्रियाकलापको विषयमा धेरै बुझिसकेको अवस्था छ, बुझेको छु। त्यस कारण चाहिँ मलाई कस्तो लाग्छ भने पहिलो काम प्रहरी सेवाको पहिलो काम भनेको प्रहरी नै हो मलाई लाग्छ। जबसम्म प्रहरी स्वयं राम्रो हुँदैन तबसम्म चाहिँ नि जतिसुकै राम्रो काम गर्छ पनि हुँदैन। जनताको, मैले बुझेको छु, जनताको वा पीडित व्यक्तिको उसको इच्छा आकाङ्क्षा भन्ने धेरै ठुलो हुँदैन। उहाँहरूले प्रहरीसँगको सकारात्मक सहयोगको आशा गरेको हुन्छ। प्रहरी जनताको सेवा गर्छु भनेर चाहिँ जागिर खाने होइन, यस सेवा प्रवेश गर्ने अनि पीडितको कुरो नसुन्ने, जनताको कुरो नसुन्ने भने कसको कुरो सुन्ने? जसले पनि जवाब त्यही दिन्छ। त्यो चिज त कामले देखाउने कुरा हो। त्यही पनि म तपाईँलाई भन्छु, त्यस्ता किसिमका प्रभावहरू रहँदैन। म यहाँ आएको र मेरो विगत पनि तपाईँले हेर्दाखेरि हुन्छ है, मेरो विगतका कामहरू र विगतका प्रयासहरू र मैले गरेका कामहरूले पनि तपाईँहरू त्यो स्पष्ट हुन्छ। र म जुन परिस्थितिमा यहाँ आएको छु, जुन विश्वासले गरेर आएको छु, त्यो विश्वासले गर्दाखेरि पनि मलाई लाग्छ त्यस्ता किसिमको आग्रह वा त्यस्ता किसिमको पावर प्रेसरहरू आउँदैन। क्यारियर अगाडि बढाउने भन्ने हिसाबले यो सेवामा प्रवेश गरेको हुँ। अहिलेसम्म त्यही किसिमले अगाडि बढिरहेको छु र त्यही इथिक्समा अगाडि बढिरहेको कारणले गर्दाखेरि यदि त्यो प्रहरीमाथि वा व्यक्तिगत रूपमा मलाई चाहिँ लान्छना लाग्ने किसिमको कुराहरू आउँछन् भने मैले त्यसलाई चाहिँ स्वीकार गर्ने अवस्थामा छैन, गर्दिनँ। पद वा स्थान होइन, पद स्थान ठुलो होइन।
विगतको प्रहरी कार्यशैलीमा नयाँपन आइसकेको बताउँदै एसएसपी लामाले गलत काममा सोर्स फोर्स नचल्ने र अपराधीसँग सम्झौता नगर्ने जिकिर समेत गर्नुभयो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।